तपाईँले गोल्डेन आवरको कुरा गर्नुभयो, यो समय भनेको चाहिँ कस्तो समय हो? अहिले कुनै दुर्घटना या घटना भइहाल्यो भने पनि अब आम सर्वसाधारणको बुझाइमा कि काठमाडौँ जाने कि अरू अरू हस्पिटल कुदाउने भनेर विभिन्न ठाउँमा लगिएको अवस्था हुन्छ। जति ठाउँमा धेरै घुमायो त्यति राम्रो उपचार हुन्छ कि भन्ने एउटाबाट अर्कोमा, अर्कोबाट अर्कोमा लाँदा लाँदै पनि धेरै समय ग्यापको अवस्था हुन्छ। यो गोल्डेन आवरको कुरा कस्तो हो? यो भनेको चाहिँ के?
यो गोल्डेन आवरको कन्सेप्ट के हो भने हाम्रो मानव शरीर is beautifully इन्जिनियर्ड के हामीलाई बनाउनेले एकदम राम्रो डिफेन्स मेकानिजम ब्युटिफुली हामीलाई बनाउनु भएको छ। कस्तो हुन्छ भने कुनै तपाईँलाई दुर्घटना भयो, पहिलो कुरो त बाहिरबाट हेर्दा थाहा हुँदैन भित्री चोटहरू के छन्। ग्रसली ल हाम्रो अर्थोपेडिक पार्ट भयो, लङ बोन फ्र्याक्चर भयो, ओपन फ्र्याक्चर भयो, खुल्ला छ, रक्तस्राव भइरहेछ, देखिरहेछ, त्यो देखिने कुरा भयो। त्यो बाहेक भित्री चोटहरू पनि हुन्छन्। सर्टेन टाइमसम्म, केही अवस्थासम्म, केही बेरसम्म हाम्रो बडीको डिफेन्स मेकानिजमले, हाम्रो शरीरले त्यसलाई ट्याकल गर्न खोज्छ र केही हदसम्म सफल हुन्छ। तर सर्टेन अवस्थापछि बडीले सक्दैन, बडी will give up. त्यो टाइम भनेको हाम्रो गोल्डन टाइम हो। त्यो टाइममा जस्तो एक्सेसिभ ब्लड लस भएछ, त्यो पेसेन्टलाई फ्लुइड दिन सकियो, ब्लड म्यानेज गर्न सकियो, होइन, उहाँको बिपी बढाउने औषधिदेखि लिएर अरू अनगोइङ लस, एक्टिभ लस केही छ भने त्यसलाई रोक्न सकियो। इभन सानो कुरा पनि, जस्तो मैले पेल्भिएस्टाबुलर उसको ट्रमाको कुरा गरेँ, त्यसमा पेसेन्टलाई इमोबिलाइज पनि एडिक्वेटली गर्न सकियो। धेरै हल्न पेसेन्ट हल्लिएन, स्पाइनल इन्जुरीको कुरा हो, त्यसमा पेसेन्टलाई एडिक्वेटली इमोबिलाइज गर्नु सक्यो भने पनि त्यो धेरै ठुलो स्टेप हुन्छ पेसेन्टको चेन अफ सर्भाइभलमा। त्यसले गर्दाखेरि पेसेन्ट यताबाट उता, यताबाट उता मुभ गर्दै ठिक छ, तपाईँलाई स्टेबिलिटी पछि आफ्टर सर्टेन टाइम तपाईँलाई ल म बेटर केयरमा जान्छु भन्ने इच्छा सबलाई हुन्छ, तर त्यो गोल्डेन आवर चाहिँ मेरो भनाइमा लुज गर्न हुँदैन।
यो स्पाइनल कर्डको कुरा गर्नुभन्दा स्पाइन सर्जरी भन्ने बित्तिकै मान्छेहरू डराउँछन्, यो कतिको जोखिमपूर्ण हुन्छ डाक्टर साहब?
विगतका दिनहरूमा स्पाइन सर्जरी धेरै जोखिमपूर्ण सर्जरीमा मानिन्थ्यो, त्यसले गर्दा नि त्यही चिज अहिले मान्छेको दिमागमा छ अझै पनि। तर अहिलेको जुन हिसाबले हाम्रो टेक्नोलोजी डेभलप भयो, अहिले जसरी हामीसँग सिटी स्क्यान, एडभान्स्ड इमेजिङहरू छन्, अहिले त आएर न्युरो नेभिगेसन जस्ता धेरै एडभान्स टेक्नोलोजीहरू जुन डेभलप भएको छन्, त्यसले गर्दा स्पाइन सर्जरी अहिले वान अफ the routine सर्जरिजमा आइसक्यो। त्यति जटिल भनेर अब टेक्निकल जटिलता त छ, तर हाम्रो एक्सपर्टिज र हाम्रो टेक्नोलोजी त्यही हिसाबले क्याचअप गर्दैछ र हामीलाई सजिलो भएको छ।